यो अस्ट्रेलियामा धेरै नेपालीहरूको सपना भनेको महिनौदेखि पब्लिक होलिडे कुर्ने अनि पब्लिक होलिडेमा डबल पे खाने मात्रै हुने रहेछ कि। धेरैको सोचै यही हुने, तर मेरो सोच फेरि बिल्कुल फरक छ। पब्लिक होलिडे आउनै हुन्न क्या मलाई, कहीँ न कहीँ घुम्न गइहाल्नै पर्छ। यी आज पनि क्रिसमस डे अनि अर्को दिन पुरै पब्लिक होलिडे अस्ट्रेलियामा, डबल पे सबल पे मलाई बाल छैन। मलाई चट्ट 10-12 जना साथीभाइ भएर यताउता घुम्न जान पाएँ भने म योभन्दा खुसी फेरि केही कुरामा हुँदै हुन्न कि। 2025को क्रिसमस डे र क्रिसमसको अर्को दिन त हामीले भव्य नै तरिकाले मनाइयो। यी हेर्नु त, यी आगो बालेर चट्ट लाएर क्याम्पिङ गरेर बार्बिक्यू गरेर चारवटा टेन्ट राखेर मजाले दिउँसो 11 बजेदेखि सुरु भएको हाम्रो क्याम्पिङको तयारी पुरै भव्य पारामा आगो बलिरहेको छ, नाचगान भइरहेको छ, बार्बिक्यू भइरहेको छ, गफगाफ भइरहेको छ। जङ्गलको पर पर पुगेर दाउरा ल्याउनेदेखि यो ल्याउने त्यो गर्ने, ओहो यो हो नि त रमाइलो यार। खालि अनि त्यही महिनौदेखि पब्लिक होलिडे कुर्ने अनि काम मात्रै गरेर मर्ने बेलासम्म त्यही काम गरेको गरे गरेको गरे, मेमोरी भन्ने कुरा कमाउनै नखोज्ने, मोमेन्ट क्रिएट गर्नै नखोज्ने। यो अस्ट्रेलियामा मात्रै यस्तै हो कि नेपालीको बानी यो वर्ल्ड वाइड नै यस्तै हो? म त नेपालीले काम गरेको देखेर छक्क पर्छु यार। होइन, गाडी त एउटा भएपछि हुन्छ त, किन तिन चारवटा गाडी चाहियो, किन तिन चार पाँचवटा घर चाहियो क्या तिमीहरूलाई? मोमेन्ट क्रिएट गर के। जिन्दगी एक बारको हो, मरिलानु केही पनि छैन। पैसाले मान्छेलाई जलाउँदैन, लास्टमा जलाउने भनेको काठैले हो। यो कुरा बेलैमा विचार गर त।